परिवारलाई प्रभु येशूको नाउँमा जय मसीह। साथै इन्टरनेटको माध्यमद्वारा आजको आराधना सेवामा सहभागी भइराख्नुभएका मित्रहरूलाई ख्रिस्ट अभिवादन जय मसीह टक्र्याउन चाहन्छु। प्रभु अनुग्रही हुनुहुन्छ, उहाँको अनुग्रह हाम्रो जीवनमा प्रशस्त छ। आमेन। अनि प्रभुले हरेक अवस्थामा हरेक परिस्थितिमा हामीलाई सम्हाल्दै यहाँसम्म ल्याउनु भएको छ। अनि हामी सबै महिमा हुने प्रभुलाई दिन्छौँ। आज बाइबल धर्मशास्त्रबाट एफिसीको पुस्तक त्यसको तेस्रो अध्यायको म 14 पददेखि तल 21 पदसम्म पढ्न गइराखेको छु। नयाँ संस्करणमा पृष्ठ सङ्ख्या 1635 यहाँले यो खण्ड भेट्न सक्नुहुन्छ। एफिसी 3 त्यसको 14 तल 21 यसरी लेखिएको छ प्रभुको वचनमा, यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, जब तपाईँ बोल्नुहुन्छ त्यहाँ सृष्टि हुँदछ। अनि आज तपाईँको वचनद्वारा मेरो जीवनमा अनि हामी सुन्ने हरेकको जीवनमा तपाईँ पवित्र आत्मा परमेश्वरले नयाँ कामको थालनी गर्नुहोस्। हे प्रभु, तपाईँले आज जे भन्न लाग्नुभएको छ हामी मण्डलीलाई, प्रभु तपाईँको आवाज सुन्नलाई, तपाईँको वचन सुन्नलाई हाम्रा कानहरू, हाम्रा हृदयका कानहरू खोलिदिनुहोस्। हाम्रा प्रभु हृदयका आँखाहरू खोलिदिनुहोस्, हामी देख्न सकौँ। हामी प्रभु हाम्रा समाजहरू खोलिदिनुहोस्, हामी बुझ्न सकौँ र पालन गर्ने अनुग्रह पनि हामीलाई दिनुहोस् भनेर बिन्ती गर्छौँ। प्रभु तपाईँको वचनमा प्रभु हामीलाई एकाग्र हुनलाई सहायता गरिदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। एफिसीको पुस्तकको अघि 3:14-21 पद मैले पढेँ। वास्तवमा पावल इस्वी सम्मत 53 देखि 55 सम्ममा एफिससमा बसेका थिए, जुन समयमा उनले मानिसहरूलाई प्रभुको बारेमा सुनाउँथे अनि धेरै मानिसहरूले प्रभुलाई विश्वास गर्न थाले अनि पछि त्यहाँ मण्डली स्थापना भयो। तर यो पत्र लेख्दै गर्दा पावल रोमको एउटा बन्दी अवस्थामा रहिराखेका छन् अनि यो पत्र प्रेषित चाहिँ उनले इस्वी सम्मत 60-61 तिर यो पत्र लेखेर त्यहाँका मानिसहरूलाई, त्यहाँ रहेका अरू मानिसहरूलाई पनि उनले पठाएका छन्। पावलका पत्रहरू, धेरै पत्रहरू व्यक्तिगत पत्रहरू पनि छन्, तर यो एफिसीको पत्र चाहिँ अलिकति फराकिलो तवरले उनले यो पत्र लेखेका छन्। बाइबलका विद्वानहरू भन्ने गर्छन् कि यो चाहिँ केवल एफिससमा भएको मण्डलीको लागि मात्र नभइकन त्यो समयमा पनि, यो प्रेषित गर्दा त्यो समयमा पनि अरू मानिसहरूको लागि पनि यो पत्र पठाइएको थियो। अनि आज यही खण्डबाट हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। यो अहिले पढेको खण्डभन्दा अगाडिका खण्डहरूमा हामी देख्न सक्छौँ, पहिलो अध्यायमा, दोस्रो अध्यायमा अनि 3:1-13 पदसम्ममा पनि त्यहाँ उल्लेख गरिएका कुराहरू चाहिँ परमेश्वर जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको कुरो हामी पढ्न पाउँछौँ। त्यति मात्र होइन, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामीले उद्धार मुक्ति पाएका छौँ अनि हामीले ईश्वरीय शक्तिद्वारा हामी सक्षम भएका छौँ अनि हामी उहाँका सन्तान कहलिन पाएका छौँ। योभन्दा अगाडिका खण्डहरूमा पावलले कुरा उल्लेख गरेका छन्। अनि हामीलाई परमेश्वरले असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका हामी उहाँका हातका सिपहरू हौँ भनेर लेखिएको कुरो पनि हामी यी खण्डहरूमा पढ्न पाउँछौँ। त्यति मात्र होइन मित्रहरू, परमेश्वरको परिवारका सदस्यहरू आज तपाईँ र म भएका छौँ। हामीले जीवन मात्र होइन, प्रशस्तताको जीवन अनि त्यो अनन्तको जीवनको भागीदार हामी हुन पाएका छौँ। यीभन्दा अगाडिका खण्डहरूमा हामी यी कुराहरू पाउन सक्छौँ।
अनि यति हुँदा हुँदै पनि हामी कतिपय अवस्थामा त्यो प्रशस्ततामा पुग्न सकिराखेका छैनौँ। त्यो प्रशस्तताको जीवनको अनुभूतिमा, जीवनको अनुभवमा हामी पुगेका छैनौँ। के कारण, किन हामी पुग्न सकेनौँ त? आज यिनै कुराहरूलाई चिरोफारो हामी गर्नेछौँ परमेश्वरको वचनबाट। अनि यसको लागि हामीलाई चाहिएको कुरो चाहिँ हाम्रा हृदयका आँखा चहकिलो हुनपर्छ। यसै कारण आजको प्रवचनको शीर्षक मैले राखेको छु, हृदयका आँखा खोलौँ र अघि बढौँ। परमेश्वरले राखिदिनुभएका कुराहरू देख्नको लागि हाम्रा हृदयका आँखाहरू चहकिला हुनुपर्छन्, हाम्रा हृदयका आँखाहरू खुल्ला हुनुपर्छन्। जब हाम्रा हृदयका आँखाहरू खुल्ला हुन्छन्, हामी ती कुराहरू देख्न सक्छौँ अनि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। अनि परमेश्वरको वचन एफिसी 1:18 यसरी लेखिएको छ। यदि यहाँहरूसँग बाइबल छ भने एफिसीको पुस्तक यहाँले पल्टाउँदै गर्न सक्नुहुन्छ। एफिसी 1:18 म पढ्दैछु। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। प्रभुको वचनले भन्दछ, तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यदि हाम्रो हृदयका आँखाहरू स्पष्ट छन्, उज्याला छन् भने मित्रहरू, हामीले त्यो सत्यता देख्न सक्छौँ, त्यो सत्यता बुझ्न सक्छौँ। अनि आज कतिपय अवस्थामा हाम्रा हृदयका आँखाहरू चहकिला नभएको कारणले गर्दा परमेश्वरले जो अघिबाटै हाम्रो लागि तयार पार्नु भएको छ, परमेश्वरले जो हाम्रो लागि दिइसक्नु भएको छ, यी कुराहरू हामीले देख्न सकिराखेका छैनौँ। अनि सानातिना कुराहरूले पनि हामीलाई एकदमै नैराश्य गराउँछ। हामी एकदमै गलेको अवस्थामा हामी पुग्छौँ, किनभने परमेश्वरको त्यो महानताका कुराहरू, त्यो महिमित कुराहरू हामीले देख्न सकिराखेका छैनौँ। अनि आज परमेश्वर हामीलाई जुन अवस्थामा हामी छौँ अनि ती कुराहरूबाट माथि उठेको र ती अवस्था तपाईँको र मेरो दैनिक जीवनमा आएका परिस्थितिहरू, ती अवस्थाहरू, ती चुनौतीहरू, ती समस्याहरूलाई ईश्वरीय आँखाले, उहाँको दृष्टिले हेरेको परमेश्वर चाहनुहुन्छ। यो वर्षको सुरुमै हामीले प्रभुको वचन सुनेका छौँ कि हामीले हेर्न सकौँ अथवा देख्न सकौँ, हामीले सुन्न सकौँ र हामीले बोल्न सकौँ। मित्रहरू, यो कुरो हुनको लागि अनि परमेश्वरले हाम्रा हृदयका आँखा चहकिलो पार्दै हुनुहुन्छ। आमेन। अनि जब हाम्रा हृदयका आँखाहरू चहकिला हुन्छन्, ती कुराहरू हामीले देख्न लाग्छौँ। गत हप्ता पनि हामीले सुनिराखेकै थियौँ कि इजरायलीहरूले जब त्यहाँ भेद लिन गए, जासुस लिन गएका ती मानिसहरूले त्यहाँको अवस्थामा, कनान देशको अवस्थालाई परमेश्वरको हेराइले हेरेनन्। अनि यदि उनीहरूले परमेश्वरलाई हेरेर त्यहाँको वस्तुस्थिति देखेको भएदेखि उनीहरूले त्यहाँको वस्तुस्थिति, त्यहाँका समस्याहरू, त्यहाँका चुनौतीहरूलाई सानो देख्न लाग्थे। तर उनीहरूले गरेको भुल चाहिँ के थियो भने उनीहरूले परमेश्वरलाई हेरेनन्, परमेश्वरलाई देखेनन्। अनि परमेश्वरलाई दृष्टिगत नगरेको कारणले गर्दा अनि त्यहाँका चुनौतीहरू उनीहरूको लागि पहाड बने। अनि उनीहरूले भन्न लागे कि हामी त उनीहरूको अगाडि फट्याङ्ग्रा जस्ता देखिन्छौँ। अनि आज परमेश्वरले मित्रहरू तपाईँको र मेरो हृदयका आँखाहरू खोल्न चाहनुहुन्छ र परमेश्वरले खोल्नुभएको जब हाम्रो हृदयका आँखाहरू चहकिलाउन लाग्छन् अनि हामीले परमेश्वरको हेराइले यी कुराहरूलाई देख्न लाग्छौँ। अनि एफिसीको पुस्तकमा अहिले पढेको खण्डभन्दा अगाडिका खण्डहरूमा हामी पढ्न पाउँछौँ, वास्तवमा पावलले पहिला पनि प्रार्थना गरेका छन् कि तिनीहरूले सत्यता बुझ्न सकुन् भनेर प्रार्थना गरिराखेका छन्। अनि 3 अध्यायमा आइकन उनले अहिले पढेको खण्डमा चाहिँ प्रार्थना गरिराखेका छन् कि यी सत्यताहरूलाई चाहिँ मानिसहरूले जीवनमा लागू गर्न सकुन्। पहिलाका अध्यायहरूमा हामी देख्न सक्छौँ कि उनीहरूले ज्योतिको लागि प्रार्थना गरिराखेका छन्, तर अब यो खण्डमा उनले प्रभुसँग प्रार्थना गरिराखेका छन् कि यी मानिसहरू चाहिँ केवल ज्योतिको बारेमा जानकारी लिने मात्र होइनन्, तर त्यही ज्योतिको हिँडाइमा उनीहरू सक्षमताका साथ अगाडि बढ्न सकुन् भनेर उनले यहाँ प्रार्थना गरिराखेका छन्। अनि अगाडिका अध्यायहरूमा उनले मानिसहरूको लागि ज्ञानको लागि प्रार्थना गरिराखेका छन्। ज्ञान जान्न सकुन्, परमेश्वरको ज्ञानलाई उनीहरूले थाहा गर्न सकुन्, उनले त्यो प्रार्थना गरिराखेका छन् भने अब त्यो जानिएको ज्ञानलाई मानिसहरूले कार्यान्वयन गर्न सकुन्, जीवनमा चरितार्थ गर्न सकुन्, उतार्न सकुन् भनेर अहिले पढेको खण्डमा उनले प्रभुसँग प्रार्थना गरिराखेका छन्। वास्तवमा ईसाई जीवन जानकारीको लागि होइन, यो त जिउनको लागि हो। आमेन।
केवल येशूमा उद्धार मुक्ति पाइन्छ भनेर यहाँ चाहिँ मगजमा चाहिँ जानकारी लिएका छौँ हामीले, तर त्यसलाई जीवनमा उतार्न सकेका छैनौँ। येशूले हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ, हामीलाई परमेश्वरले त्यो स्वर्गीय आशिषहरूले आशिषित तुल्याउनु भएको छ, हामीले जानेका छौँ, तर त्यो कुरालाई जीवनबाट प्रस्तुत गर्न सकेनौँ, हामीले त्यसमा जिउन सकेनौँ भने के फाइदा भएर? यसै कारण क्रिस्चियन जीवन चाहिँ जिउनको लागि हो। स्वर्ण महोत्सवको समयमा हाम्रो एउटा थिम पनि थियो, बाँचेका मात्र होइनौँ, जीवित पनि छौँ। हामी चाहिँ केवल बाँचेका मात्रै मानिसहरू होइनौँ, परमेश्वरले हामीलाई जीवन दिनुभएको छ अनि हामी जीवित मानिसहरू हौँ। आमेन। अनि यो जीवितपना आज मानिसहरूले, आज संसारका मानिसहरूले यो कुरो देख्न परेको छ। कहाँ देख्छन्? तपाईँको र मेरो जीवनबाट। यसै कारण के हामी त्यो हुनको लागि, यी जानेका कुराहरूलाई कार्यान्वयन गर्नको लागि के हामी तयार छौँ? यदि यसो हो भने हामीले हृदयका आँखाहरू खोल्न परेको छ। एकजना मानिस, एकजना 20 वर्षदेखि एउटा भिख माग्ने मानिस विभिन्न सडकहरू हुँदो भिख माग्दै गइराखेको थियो। अनि त्यही एउटा कालान्तरमा एउटा धनी मानिस पनि त्यही बाटो भएर, त्यो भिख माग्ने मानिसको बाटो भएर ऊ गयो। त्यसपछि त्यो माग्ने मानिसले भन्यो, हजुर केही दिनुहोस् न। त्यसपछि त्यो धनी मानिस त्यो त्यहाँबाट हिँडेर गइराखेको थियो, ऊ टक्क उभियो। अनि त्यसपछि फेरि त्यो माग्ने मानिसले भन्यो, हजुर मलाई केही त दिनुहोस् न। त्यसपछि त्यो मानिसले एक टक लगाएर त्यो माग्ने मानिसलाई हेरिराख्यो। अनि हेरिसकेपछि उसले पहिचान गर्यो कि त्यो जो मागिराखेको छ त्यो माग्ने त उसको आजभन्दा 20, त्यो बेलामा उसले भेटेको समयभन्दा 20 वर्ष अगाडि हराएको उसको छोरो रहेछ। अनि त्यो बाबु यति खुसी भयो, त्यो धनी मानिस, कि उसले आफ्नो छोरोलाई त्यहाँ भेट्यो। अनि बाबुले, त्यो धनी मानिसले विभिन्न विचारहरू गर्दै गर्दा फेरि त्यो माग्ने मानिसले भन्यो, हजुर केही त दिनुहोस् न। अनि त्यो बेलामा त्यो धनी मानिसले भन्यो, म तिमीलाई केही मात्र होइन, तर मसँग भएका सबै थोक तिम्रै हुन्, किनकि तिमी मेरो हराएका छोरा हौ जो आज मैले भेट्टाएको छु। अनि त्यो माग्ने मानिसले त्यो विचार नै गर्न सकेको थिएन, अनि तर धनी मानिसले त्यो पहिचान गर्यो, किनभने त्यो मानिस उसको 20 वर्ष अगाडि हराएको छोरो। अनि उसले भन्यो, म तिमीलाई अलिकति मात्र होइन, मसँग भएका यावत थोक नै, सबै थोक नै तिम्रै हुन्। अनि आज मित्रहरू, कतिपय अवस्थामा हामीहरू जब हाम्रा हृदयका आँखाहरू चहकिला हुँदैनन्, जब हामीले ती कुराहरू दृष्टिगत गर्न सक्दैनौँ, जब हामीले हाम्रो विचारलाई परमेश्वरको विचारले हामी हेर्न लाग्दैनौँ, अनि हामी त्यस्तै हुन्छौँ, हजुर अलिकति दिनुहोस् न। तर परमेश्वरले त हामीलाई ख्रिस्ट येशूमा सबै कुरा दिनुभएको छ। हामी पहिलो अध्यायहरूमा पनि पढ्न पाउँछौँ, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। हालेलुया। परमेश्वर जसले हामीलाई ख्रिस्ट येशूमा ती स्वर्गीय स्थानहरूमा रहेका हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। आज हामीले त्यो देख्न परेको छ। हामीले जब देख्दैनौँ तब हामी बिचरा म, कठै म, अनि त्यो मनोवृत्तिमा हामीहरू जिराखेका हुन्छौँ। तर आज परमेश्वर तपाईँलाई र मलाई त्यो अवस्थाबाट माथि उठेको देख्न चाहनुहुन्छ। अनि त्यसको लागि तपाईँको र मेरो हृदयका आँखाहरू चहकिलो हुनपर्छ। तपाईँले र मैले हाम्रा हृदयका आँखाहरू खोल्न पर्छ। यसै कारण अघि पढेको खण्डबाट हृदयका आँखा कसरी खोलेर अगाडि बढ्न सक्छौँ, केही कदमहरू हामीले चाल्नुपर्ने कदमहरू हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ हो, हृदयका आँखा खोलेर अगाडि बढ्नको लागि चाल्नुपर्ने पहिलो कदम कि हाम्रो भित्री मनुष्यत्व बलियो हुनपर्छ। हाम्रो भित्री मनुष्यत्व शक्तिशाली बन्नुपर्छ, बलियो हुनपर्छ। जब तपाईँको र मेरो भित्री मनुष्यत्व बलियो हुन लाग्छ तब हामीमा त्यो आत्मबल बढेर आउँछ। अनि यहाँ त पावलले प्रभुसँग घुँडा टेकेर प्रार्थना गरिराखेका छन्, जसले गर्दा यो दर्शाउँछ कि पावलको यो नम्रताको प्रार्थना अनि अन्तस्करणको पुकारा उनको यो छ कि 18-16 पदले भन्छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। उहाँका आत्मा अर्थात् पवित्र आत्मा जसले हाम्रो भित्री मनुष्यतालाई शक्तिशाली पार्न सक्नुहुन्छ। हाम्रो भित्री मनुष्यतालाई शक्तिशाली पार्ने चाहिँ केवल पवित्र आत्मा मात्रै हुनुहुन्छ। जब हामीले आफ्नो हृदयको ढोका परमेश्वरको निम्ति खोल्यौँ अनि हामीले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्यौँ, प्रभुको स्तुति होस्, अनि त्यतिमा मात्रै सीमित छैनौँ हामी। आज परमेश्वरले हामीलाई पवित्र आत्माको बप्तिस्मा दिनुभएको छ अनि हामी पवित्र आत्मामा दिनानुदिन बढ्ने अवसर पाइराखेका छौँ। अनि यहाँ पावल के भन्छन्? पवित्र आत्मा, उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन्। अनि आज हाम्रो हृदयका आँखा खोल्न परेको छ। बाइबलमा हामी पढ्न पाउँछौँ, हामीहरू प्रतिज्ञा गरेका पवित्र आत्माको छाप लगाइएका मानिसहरू हौँ, जो हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। योभन्दा अगाडिका खण्डहरूमा हामी पाउँछौँ। त्यति मात्र होइन, पवित्र आत्मा हामीहरूसँग वास गर्नुहुन्छ, उहाँ हामीहरूमा हुनुहुन्छ। आमेन। पवित्र आत्मा हामीहरूमा हुनुहुन्छ, हामीहरूसँग उहाँ हुनुहुन्छ। अनि बाइबलले यो पनि भन्छ हामीलाई, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनभने परमेश्वर पवित्र आत्माले हाम्रो भित्री मनुष्यत्वलाई दिनानुदिन नयाँ बनाउँदै हुनुहुन्छ। अनि आज तपाईँ र ममा त्यो आत्मबल हुनुपर्छ, त्यो हाम्रो हृदय, हाम्रो त्यो मनोवृत्ति बलियो बन्नपर्छ। परमेश्वरको हेराइले हामीले हेर्न लाग्नुपर्छ, किनभने आज धेरै अवस्थामा मानिसहरूको आत्मबल कमजोर भएको कारणले गर्दा उनीहरूको भित्री मनुष्यत्व गलेको छ। अनि त्यसपछि सानातिना कुराहरूले पनि मानिसलाई महिनौसम्म, वर्षौँसम्म घोचिराख्छ, पिरमा पारिराख्छ। अनि कहिलेकाहीँ यस्तो अवस्थामा पनि हुन्छ, नेपालीमा उखान पनि छ, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ धेरैचोटि। अनि त्यसपछि हामी बिचरा म भन्ने परिस्थितिमा हामी पुग्छौँ। तर आज मित्रहरू, परमेश्वर हामीलाई यी अवस्थाहरूभन्दा माथि उठाउन चाहनुहुन्छ। यसै कारण तपाईँको र मेरो भित्री मनुष्यत्व बलियो हुनुपर्छ। यो भित्री मनुष्यत्व जहाँबाट जीवनका अधिकांश भागहरू बगी निस्कन्छन्, हामीहरूका विचारहरू, हामीहरूका आनी बानीहरू, हामीहरूका आचरण, हामीहरूका बोली वचन, यदि यो भाग नै कमजोर भयो भने अनि हामीबाट के निस्कला? यदि मुहानमा नै पानी सुक्यो भने तल के थाप्ने? यदि मुहान नै फोहोर भयो भने तल मानिसले फोहोर नै पाउँछन्। अनि आज हाम्रो भित्री मनुष्यत्व मित्रहरू हामीले शुद्ध पार्न परेको छ। हाम्रो भित्री मनुष्यत्वलाई हामीले बलियो पार्न परेको छ, हामीले शक्तिशाली पार्न परेको छ। हामी आफैले गर्न सक्दैनौँ। बाइबलले बताउँदछ, पवित्र आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। जब हामी आफैलाई उहाँको निम्ति पूर्ण तवरले छोडिदिन्छौँ, उहाँलाई सुम्पन्छौँ, अनि पवित्र आत्मा परमेश्वरले तपाईँको र मेरो अवस्थाहरू जस्तो सुकै भए पनि, तपाईँको र मेरो आत्मबल यदि कमजोर भए पनि आज उनै पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई सक्षम बनाउन सक्नुहुन्छ। आमेन। के हामी यसमा विश्वस्त छौँ? परमेश्वरको निम्ति आफ्नो हृदयका ढोकाहरू खोलौँ, आफ्नो हृदयको आँखा खोलौँ र यो कुरालाई हामीले देख्न सकौँ। आज हाम्रो भित्री समस्या के छ जसले तपाईँलाई र मलाई दिनानुदिन कमजोर बनाइराखेको छ, त्यो कुरो हामीले पहिचान गर्न सकौँ। अनि जब पहिचान गर्छौँ, अनि जब परमेश्वरको निम्ति आफ्नो त्यो हृदयका आँखाहरू खोल्न लाग्छौँ, जब चहकिलो बनाउन लाग्छौँ, अनि परमेश्वरको ती अद्भुत कार्यहरू हाम्रो जीवनमा हामीले देख्न लाग्छौँ। यसै कारण मित्रहरू, आज हाम्रो भित्री मनुष्यत्व बलियो हुनु आवश्यक छ। बाइबलले भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। आमेन। परमेश्वरले हामीलाई दिनुहुनेछ लेखिएको छैन मेरो बाइबलमा। बाइबलले भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अहिले यहाँ परमेश्वरको पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ, अनि उनै पवित्र आत्माले तपाईँलाई र मलाई हाम्रो भित्री मनुष्यतालाई शक्तिशाली बनाउन सक्नुहुन्छ। कमजोरी पाटो चाहिँ के हो भने हाम्रो भित्री आँखा जुन रूपमा खुल्न पर्ने त्यो रूपमा नखुलेको कारणले गर्दा हामी देख्न सक्दैनौँ। यसै कारण पहिलो कुरो, हृदयका आँखा खोलेर अगाडि बढ्नको लागि हामीलाई चाहिएको चाहिँ हाम्रो भित्री मनुष्यत्व बलियो हुन पर्यो। दोस्रो कुरो चाहिँ तपाईँ र म प्रेममा जरा गाडिएका र दरिला हुन पर्यो। पावलले प्रभुसँग प्रार्थना गर्छन् 17-18 पदमा, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लमाई, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। पावलको प्रार्थना हो, प्रभु हामीसँग हुनुहुन्छ, प्रभुको स्तुति होस्। अनि विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्। पावलले प्रभुसँग प्रार्थना गरिराखेका छन्। अनि बाइबलमा हामी पढ्छौँ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु, प्रभुले भन्नुभएको छ। अनि यो पनि हामी पढ्छौँ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। प्रभुको वचनमा हामी यो पनि पाउँछौँ। तर पावलले यहाँ जोड दिन चाहेको विषय चाहिँ उहाँको बास र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून्। हो, प्रभु त यही हुनुहुन्छ, उहाँ राज्य गर्ने प्रभु हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, हामीले यो कुरो जानेका छौँ। तर आज हाम्रो जीवनको ती भागहरू, जुन भागहरूमा अहिलेसम्म ख्रीष्ट येशूले बास गर्न पाउनु भएको छैन, ती भागहरू आज हामीले उहाँको निम्ति खोल्न परेको छ। जीवनको हरेक पाटोमा उहाँको उपस्थितिको निम्ति उनले जोड दिइराखेका छन् पावलले यो खण्डमा। हाम्रो जीवनको हरेक भागमा प्रभु यहाँ त म अझै केही डेन्टपेन्ट गर्न बाँकी छ, केही मिलाउन बाँकी छ, प्रभु म तपाईँको लागि पछि खोलौँला भनेका त्यस्ता क्षेत्रहरू हुन सक्छन्, रिसका क्षेत्रहरू हुन सक्छन्, विरोधका क्षेत्रहरू हुन सक्छन्, डाहाका क्षेत्रहरू, ईर्ष्याका क्षेत्रहरू हुन सक्छन्, क्षमा लेनदेन नभएका कुराहरू हुन सक्छन्। यदि यस्ता अवस्थाहरू छन् भने आज प्रभु ती ठाउँहरूमा पनि बास गर्न चाहनुहुन्छ। आज हामीले हाम्रो जीवनको ढोका ती क्षेत्रहरूमा पनि प्रभुको निम्ति खुल्ला गरेको प्रभु चाहनुहुन्छ। अनि आज यो कुरो हुनको लागि चाहिँ हाम्रा हृदयका आँखा चहकिलो बन्न परेको छ, हाम्रो हृदयका आँखा उज्यालो बन्न परेको छ। अनि हामीले प्रभुको निम्ति ती ठाउँहरू खोल्न सक्छौँ। मानिलिउँ हाम्रो घरमा हामीलाई एउटा फोन आयो राष्ट्रपति कार्यालयबाट, शीतल निवासबाट। ल राष्ट्रपतिज्यू तपाईँको घरमा यो मितिमा आउन चाहनुहुन्छ, तपाईँको घरमा उहाँ आउँदै हुनुहुन्छ। हामीलाई के लाग्छ, ठिकै छ राष्ट्रपति आयो नि ठिक छ, जे भए नि ठिकै छ भनेर हामी त्यत्तिकै छोड्छौँ? छोड्दैनौँ। राष्ट्रपति आउँदै हुनुहुन्छ भनेर कति सक्दो, जति सक्दो भरमग्दुर प्रयत्न गर्छौँ कि हाम्रो घर, हाम्रो वरपर सरसफा होस्, राम्रो होस्, एकदम प्रेजेन्टेबल होस् भनेर हामी भरमग्दुर प्रयत्न गर्छौँ। नेपालको पहिलो राष्ट्रपति बडादिनको समयमा, क्रिसमसको समयमा हाम्रो मण्डलीमा आउनुभएको थियो। अनि बाटोमा देखि नै सुरक्षाकर्मीहरू, सुरक्षा निकायहरू धेरै अस्तव्यस्त हुनुहुन्थ्यो, कसरी उहाँलाई सुरक्षा दिन सकिन्छ भनेर। अनि त्यो अवस्थामा आउनुभएको थियो, मण्डलीमा आउनुभयो, यहाँ केही समय बस्नुभयो, हामी सबैजना खुसी भयौँ, प्रभुको स्तुति होस्। तर हाम्रो घरमा त्यो प्रकारले राष्ट्रपति आउँदै हुनुहुन्छ भनेपछि हामी केही न केही तयारी अवस्थामा हुन्छौँ। अनि आज येशू प्रभु जो परमेश्वर सारा संसारका सृष्टिकर्ता हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ, उहाँ तपाईँ र मसँग हुनुहुन्छ, कि आज हामीले त्यो प्रकारको स्वागत, त्यो प्रकारको तयारी अवस्थामा हामी छौँ आज? मित्रहरू, यो हुनको लागि हामीलाई चाहिएको एउटै कुरो चाहिँ हाम्रा हृदयका आँखा चहकिलो हुनपर्छ। जब हाम्रा हृदयका आँखा चहकिलो हुन्छ अनि ख्रीष्ट येशू जीवनका हरेक भागमा जब बास गर्नुहुन्छ, त्यसपछि यहाँ लेखिएको छ कि प्रेममा जरा गाडिएका र दरिला भएर, अनि तब मात्र तपाईँ र म परमेश्वरको प्रेम जो हाम्रो हृदयमा खन्याइएको छ, बाइबलमा हामी पढ्न पाउँछौँ, अनि त्यो प्रेम चाहिँ प्रस्फुटन हुन पाउँछ, प्रस्फुटन हुन लाग्छ। पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। यसै कारण मित्रहरू, जब ख्रीष्टले हाम्रो हृदयमा पूर्ण रूपमा काम गर्न पाउनुहुन्छ, जब उहाँले हाम्रो जीवनका हरेक पाटोमा काम गर्नुहुन्छ, अनि उहाँको प्रेम हाम्रो जीवनमा हामीले प्रतिबिम्बित गराउन लाग्छौँ। अनि यसै कारण यहाँ लेखिए जस्तै नै कि 18 पदले भने जस्तै नै सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर। कतिपय अवस्थामा परमेश्वरको प्रेमलाई हामीले एकदमै सङ्कुचित बनाएका छौँ, एकदम सीमित बनाएका छौँ। अनि उसलाई म क्षमा दिनै सक्दिनँ किनभने भनेर त्यहाँ अरू विभिन्न प्रकारका क्लजहरू राख्छौँ। म उसलाई प्रेम गर्नै सक्दिनँ किनभने उसले मैले भनेको मान्दैन अथवा यस्तो गर्छ त्यस्तो गर्छ, यी विभिन्न कुराहरू छन्। यो चाहिँ हामीले सीमित बनाएका हौँ। तर परमेश्वर जसले हामीलाई शक्तिशाली बनाउन सक्नुहुन्छ, अनि तपाईँ र म प्रेममा जरा गाडिएका र दरिला हुन लाग्छौँ। आमेन। यसको लागि हामी र हृदयका आँखाहरू चहकिलो हुनपर्छ। जब हाम्रा हृदयका आँखाहरू चहकिलो हुन्छ अनि परमेश्वरको हेराइले हामी हेर्न लाग्छौँ अनि हामी एका दोस्रोलाई प्रेम गर्न सक्छौँ अनि हाम्रो त्यो प्रेम विस्तारित भएर जान सक्छ। कलस्सी 2:9 र 10 यसरी लेखिएको छ, तपाईँले पल्टाउनु परेन, सुन्नु मात्रै भए हुन्छ। कलस्सी 2 त्यसको 9 र 10, किनकि ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। आमेन। परमेश्वर बाइबलले भन्छ ख्रिस्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। अनि आज उनै ख्रिस्ट येशू तपाईँ र म भित्र बास गर्नुभएको छ। अनि बाइबलले भन्छ उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। हामी त त्यो परिपूर्णतामा अगाडि बढिराखेका छौँ, तर कतिपय अवस्थामा मलाई यादै हुँदैन, हामी देख्दै देख्न सक्दैनौँ। केवल यी कुराहरू चाहिँ हाम्रो वैचारिक एउटा ज्ञानको लागि मात्रै सीमित बनिराखेका छन्। तर आज परमेश्वर त्यो अवस्थाबाट तपाईँलाई र मलाई माथि उठाउन चाहनुहुन्छ, माथि रहेर देख्न दिन चाहनुहुन्छ। अनि तब मात्र बाइबलले भन्दछ उहाँमा नै, हामीमा नै भनिएको छैन है, उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। जब ख्रिस्ट येशू तपाईँ र मेरो जीवनका हरेक पाटोमा उहाँले जब राज्य गर्न लाग्नुहुन्छ अनि हामी त्यो परिपूर्णतामा उनै परमेश्वरले तपाईँलाई र मलाई पुर्याउन सक्नुहुन्छ। आज अहिले यो समयमा यदि तपाईँ र मेरो अघि हेरेको खण्ड जस्तै नै हाम्रो भित्री मनुष्य त्यो कमजोर छ, यदि हामी प्रेममा जरा गाडिएका र दरी लाउन सकिराखेका छैनौँ, विभिन्न अवस्था परिस्थितिहरूले हामीलाई थिचिराखेका छन् भने अहिले परमेश्वरले तपाईँलाई र मलाई उहाँको पवित्र आत्माद्वारा त्यो जीवनको पूर्णतामा परमेश्वरले पुर्याउन चाहनुहुन्छ। यसै कारण आफ्ना हृदयका आँखाहरू खोल्दै हामी यी कुराहरू मनन गर्दै अगाडि बढ्न सकौँ। जरा जति गहिरोमा जान्छ रुख त्यति बलियो हुन्छ। जति जरा रुखको जरा सतहभन्दा जमिनमुनि जब तल जति तल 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 जान्छ त्यो रुख सामान्य हुरी बतासले लडाउन सक्दैन। अनि तपाईँको र मेरो परमेश्वरसँगको सम्बन्ध, उहाँसँगको सम्बन्धमा जति तपाईँ र म गहिरिँदै जान्छौँ अनि हाम्रो सम्बन्ध एका दोस्रोसँगको सम्बन्ध पनि त्यति विस्तारित बन्दै जान्छ, त्यति प्रेम भाव हामीले बढाउन सक्छौँ, परमेश्वरको प्रेम त्यसरी प्रस्फुटन हुँदै जान सक्छ अनि हामी प्रेममा जरा गाडिएका र दरिला हुन सक्छौँ। परमेश्वरले यो पाटोमा हाम्रो हृदयका आँखाहरू खोल्नु भएको छ। अर्को कुरो चाहिँ पावलले गरेको प्रार्थना चाहिँ परमेश्वरको प्रशस्तताको कार्य देख्नु। हृदयका आँखा खोलेर अगाडि बढ्नको लागि हामीले चाल्नुपर्ने अर्को कदम चाहिँ परमेश्वरको प्रशस्तताको कार्य हामीले देख्न परेको छ। यहाँ 19 र 20 भन्छ, र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। परमेश्वरको प्रशस्तताको कार्य ती दिनहरूमा पनि परमेश्वरले प्रशस्तताको कार्य आफ्नो मानिसहरूको बिचमा गरिराख्नु भएको थियो। अहिले पनि परमेश्वरले गरिराख्नु भएको छ र भोलिका दिनमा पनि परमेश्वरले गर्नु नै हुनेछ। अनि यो कुरा देख्नको लागि चाहिँ हाम्रा आँखा चहकिलो हुनपर्छ। धमिलो आँखाले सबै कुरा देख्न सक्दैन। धमिलो आँखाले हामी येशूले भन्नुभएको दृष्टान्तमा पनि हामी देख्छौँ, एकजना दृष्टिविहीनलाई येशूले आँखा खोलिदिनु भयो। त्यसपछि सुरुमा उसले भन्यो मानिसहरूलाई रुखहरू जस्तै देख्दैछु भन्दै थियो उसले, किनभने उसको आँखा स्पष्ट गरी छर्लङ्ग भएको थिएन। अनि आज कतिपय अवस्थामा अन्धकारको शक्तिले, शरीरका कुराहरूले, संसारका कुराहरूले तपाईँको र मेरो आत्मिकी आँखालाई स्पष्ट छर्लङ्ग देख्ने गरी देख्न दिइराखेको छैन, बाधा दिइराखेको छ। अनि हामी देख्न पर्ने कुराहरू देख्न सकिराखेका छैनौँ। यसै कारण मित्रहरू, आज हाम्रो आँखा, हृदयको आँखा चहकिलो बन्न परेको छ। परमेश्वरको वचनमा हामी पढ्न पाउँछौँ एलियाकै सम्बन्धमा पनि करित खोल्सामा जब त्यो समयमा खडेरी पर्न लागिराखेको थियो त्यहाँ, अनि त्यो समयमा परमेश्वरले एलियालाई भन्नुभयो करित खोल्सामा गएर बस। अनि परमेश्वरले भन्नुभयो म कागलाई आज्ञा गर्नेछु र कागले तँलाई मासु, रोटी र मासु ल्याइदिनेछ। अनि बाइबलमा हामी पढ्छौँ कि बिहान र बेलुका, हरेक बिहान र हरेक बेलुका परमेश्वरले कागलाई आज्ञा गर्नुभयो कि एलियालाई मासु र रोटी पुर्याउनको लागि। विचार गर्नुहोस् त, त्यो काग पंक्षीहरूमा कति लोभी हुन्छ। अनि त्यो लोभी चरो, त्यो कागले एलियालाई मासु लगेर दिइराखेको छ, जहाँ खडेरी परेको छ, केही पनि छैन, तर एलिया भोको बस्न परेन। परमेश्वरले त्यो खडेरीको समयमा पनि एलियालाई खुवाउनु भयो मासुद्वारा, त्यही पनि लोभी पंक्षीद्वारा। भनेपछि आज तपाईँको र मेरो जीवनमा पनि यस्ता कति उराट ठाउँहरू हुन सक्लान्, अवस्थाहरू हुन सक्लान्। त्यही खण्डमा पहिलो राजामै हामी पढ्न पाउँछौँ 27 अध्यायतिर। अनि सारपातकी एउटा विधवाकै सम्बन्धमा पनि हामी पढ्छौँ। सारपातको त्यो विधवा र उसको छोरो मात्रै बाँकी छन्। एलियाले उनलाई भन्छन्, मलाई पानी ल्याऊ। अनि पानी लिन जाँदा जाँदै फेरि एलियाले भन्छन्, मलाई रोटी पनि ल्याइदेऊ। अनि विधवाले भन्छन्, हामीसँग त केही पनि छैन। गरियोमा उनले भनेको कुरा चाहिँ एक मुठी पिठो, भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक हामीसँग केही पनि छैन। अब त्यो भएको कुरो खाएर मर्नको लागि हामी झिझामिजा खोज्न म गइराखेको छु। त्यो विधवाले त्यसो भन्छन्, अलिकति बाँकी छ, अब त्यो पनि खाएर मर्नको लागि, किनभने खडेरी परेको छ, पानी परेको छैन, रुखा ठाउँ छ त्यहाँ, उर्वरा छैन, केही पनि छैन उनीसँग। उनी भन्छन् अब मर्नको लागि। तर जब परमेश्वरले भन्नुभयो चाहिँ भाँड त्यहाँ हामी देख्न सक्छौँ। अनि एलियाले चाहिँ भन्छन्, तिमीसँग जे छ त्यो लिएर आऊ, लिएर आऊ, बनाएर ल्याऊ। अनि ल्याइसकेपछि बाइबलले भन्छ, परमप्रभुले भन्नुभयो चाहिँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। उनको लागि मात्रै सीमित रहेन, त्यहाँ रहेका अरू मानिसहरूले पनि त्यसको उपभोग गर्न पाए। आज त्यो खडेरी अवस्थाबाट उर्वरा भूमिमा परमेश्वरले हाम्रो जीवनलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले र मैले सुक्खा देखेका ठाउँहरूलाई परमेश्वरले हराभरा बनाउन सक्नुहुन्छ। अनि त्यो कुरो चाहिँ हाम्रा हृदयका आँखा जब खुल्न लाग्छन् अनि हामी देख्न सक्छौँ, देख्न सक्छौँ। अभावमा परमेश्वरले प्रशस्तता परिणत गरिदिनु भयो। आज तपाईँको जीवनलाई पनि, मेरो जीवनलाई पनि, हाम्रो जीवनमा पनि परमेश्वरले यो काम गर्न सक्नुहुन्छ। यसै कारण उहाँले गर्न लाग्नुभएको त्यो प्रशस्तताको कार्य मित्रहरू तपाईँले र मैले देख्न पर्छ। हिब्रू 4:16 हामीलाई भन्छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। आज परमेश्वरले तपाईँलाई र मलाई साहससँग उहाँको सिंहासन अघि जहाँ परमेश्वर हुनुहुन्छ, उहाँको उपस्थिति छ, महिमा महिम उपस्थितिको अगाडि परमेश्वरले तपाईँलाई र मलाई आउने अवसर दिनुभएको छ। अनि बाइबलले भन्छ, र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। अनि त्यो अनुग्रह, त्यो कृपाले रुखा सुक्खा ठाउँलाई उर्वरा भूमिमा परिणत गर्न सक्छ, विच्छेद भएको सम्बन्धलाई स्थापित गराउन सक्छ, निष्प्रेमलाई प्रेममा परिणत गर्न सक्छ। आज मित्रहरू, यो कुरो हाम्रो हृदयको आँखा खोलेर हामीले देख्न परेको छ। येशू प्रभु जसले जो यस धरतीमा हुँदा उहाँले अन्धलाई दृष्टि दिनुभयो, बहिरोलाई सुन्न सक्ने तुल्याउनु भयो, कुष्ठरोगीलाई निको पार्नुभयो, आँधीलाई शान्त पार्नुभयो र मृतकलाई उहाँले जीवन दिनुभयो। यो गर्ने उहाँ नै हुनुहुन्छ। अनि बाइबलले भन्छ उहाँ हिजो आज अनि सधैँभरि एकै समान हुनुहुन्छ। हालेलुया। उनै प्रभु जसले यी अलौकिक कामहरू गर्नुभयो उहाँले आज पनि गरिराख्नु भएको छ। तपाईँको र मेरो जीवनमा पनि उहाँले गरिराख्नु भएको छ। यी कुराहरू हामीले देख्न परेको छ। हाम्रा हृदयका आँखाहरू खुल्न परेको छ। एउटा दृष्टान्त मैले पढिराखेको थिएँ। यो कतिपय अवस्थामा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका कामहरू हामी देख्दैनौँ। परमेश्वरले के काम गर्नुभयो, खै उसको जीवनमा छ, उसको जीवनमा छ, मेरो जीवनमा त के छ, यस्ता खालका कुराहरू आउँछन् कतिपय अवस्थामा मित्रहरू। अनि एकजना भाइले लेख्नुभएको थियो, मानिसलाई एक दिनमा सास फेर्नको लागि, श्वास प्रश्वासको लागि कम्तीमा पनि 3वटा यो अक्सिजनको सिलिन्डर चाहिन्छ। नेपाली मूल्य नेपाली बजारमा सायद 1000भन्दा बढी होला नि, तर एक सिलिन्डरको 1000 रुपियाँ पऱ्यो भने दिनमा 3000को श्वास प्रश्वास हामीले गरिराखेका हुन्छौँ अक्सिजन। अनि उहाँले यो पनि लेखिराख्नु भएको थियो, यदि एक दिनमा 3वटा ग्यास, यो अक्सिजन ग्यास अक्सिजन सिलिन्डर हामीले खर्च गर्छौँ भनेदेखि वर्षभरि 365 दिनमा एक वर्षको लागि 10,95,000 बराबर मूल्यको अक्सिजन हामीले श्वास प्रश्वास गरिराखेका हुन्छौँ। अनि हामीले यी कुराहरूलाई चाहिँ आशिषको रूपमा देख्दैनौँ कतिचोटि। मानिलिउँ हामीसँग सबै कुरो छ तर सास नै फेर्न बिर्स्यौँ भने के हुन्छ? सिद्धियो नि। तर परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ, जीवन्त गराउनु भएको छ। अनि एकजना लेखकको बारेमा आजभन्दा 17-18 वर्ष अगाडि मैले एउटा यो our daily ब्रेडमा पढिराखेको थिएँ। एकजना लेखक अल्बर्ट ली भन्ने मानिसले लेखिराख्नु भएको थियो, एकजना मानिसलाई परमेश्वरले घटीमा पनि एक दिनमा 26,000 आशिष दिनुभएको हुन्छ भनेर उहाँले लेख्नुभएको थियो। मित्रहरू, परमेश्वरले हाम्रो जीवनमा कति धेरै आशिष दिनुभएको छ, प्रशस्त आशिष दिनुभएको छ। हामीले देख्न सकेका छैनौँ किनभने हाम्रा हृदयका आँखाहरू अझसम्म खुल्न पर्ने गरी खुलिएका छैनन्। यसै कारण प्रभुले अनुग्रह गरून् कि हाम्रा हृदयका आँखाहरू खोल्न सकौँ र ती कुरा हामीले उपभोग गर्न सकौँ, अनुभव गर्न सकौँ। अनि दोस्रो कोरिन्थी 9:8 पदले भने जस्तै नै, दोस्रो कोरिन्थी 9:8, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वर जसले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, दिनुभएको छ। प्रभुको स्तुति होस्। र जो हामीले पाएका छौँ, अनि बाइबलले भन्दछ तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अघि गुरुबाले प्रार्थना गर्दै गर्नुहुँदा कि आफ्नो लागि मात्रै आशिष होइन, हामी अरू धेरैको लागि आशिषको कारण बन्न परेको छ। आमेन। परमेश्वरले हामीलाई त्यो रूपमा चलाउँदै हुनुहुन्छ। यसै कारण हामी हृदयका आँखाहरू खुल्न सकोस् र हामी अगाडि बढ्न सकौँ। यी सबै कुराको एउटै लक्ष्य चाहिँ 21 पदले बताउँछ हामीलाई, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। जो काम परमेश्वरले तपाईँको र मेरो जीवनमा गर्नुभएको छ, अनि यी सबै कुराहरूको लागि हामी उनै परमेश्वरलाई महिमा दिन सकौँ। यसै कारण हाम्रा हृदयका आँखाहरू खोलौँ र परमेश्वरको महिमाको निम्ति अगाडि बढ्नको लागि हाम्रो भित्री मनुष्यत्व आत्माको शक्तिमा बलियो बनाउन सकौँ, बलियो हुन सकोस्। हामी प्रेममा जरा गाडिएका र दरिला हुन सकौँ र परमेश्वरको प्रशस्तताको कार्य देख्दै घोषणा गर्दै अरू धेरैको लागि आशिषको कारण हामी बन्न सकौँ। यो विषयमा हामी आउनुहोस्, एकछिन प्रार्थना गरौँ। अनि म मण्डलीका आदरणीय पास्टर गुरुबा सामुएल कार्तिकज्यूलाई आग्रह गर्छु, उहाँ अगाडि आउनुहुनेछ। हामी उहाँ आउँदै गर्नुहुँदा एकछिन विचार गरौँ, प्रार्थना गरौँ कि हाम्रा हृदयका आँखाहरू चहकिलो हुन सकोस् र परमेश्वरले गर्नुभएका कामहरू देख्न सकौँ अनि हामी सुन्न सकौँ र यी कुराहरू घोषणा गर्दै हामी अगाडि बढ्न सकौँ।
तपाईँको हात छातीमा राख्नुहोस्, एउटा हात प्रभुतिर उचालेर भन्नुहोस्, प्रभु साँच्चै नै मेरो हृदयको आँखालाई तपाईँलाई चहकिलो गराइदिनुहोस्। तपाईँले मेरो लागि राखिदिनु भएको आशिषहरू प्रभु म देख्न चाहन्छु अनि तपाईँ प्रभुमा म बनिन चाहन्छु। मेरो भित्री मनुष्यत्व बलियो भएको म चाहन्छु। ख्रीष्ट येशू म भित्र हुनुहुन्छ भन्ने जानेर म उहाँको प्रेममा जरा गाडेर म बनिन चाहन्छु। तपाईँको शक्ति म देख्न चाहन्छु। मेरो आँखालाई चहकिलो गराइदिनुहोस्। आउनुहोस्, हामी मुख खोलेर नि भन्यो प्रभुलाई। हामीले धेरै कुरा देख्न खोजिसकेका छौँ, तर हामी तपाईँसँग प्रार्थना गर्दछौँ। हाम्रो हृदयको।